If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
पछिल्लो समय मधुमेह अर्थात् चिनीरोगका बिरामीको संख्या बढ्दै गएको छ। असन्तुलित खानपान, अव्यवस्थित जीवनशैलीका कारण मधुमेहका बिरामीको संख्या बढ्दै गएको हो। नेपालमा 8.5% संख्यामा मधुमेह रोग रहेको स्वास्थ्य अनुसन्धान परिषदको तथ्याङ्कले जनाएको छ। परिषदले देशका सातै प्रदेशका 13,200 जना मानिसमा अध्ययन गरेको थियो, जसमा नसर्ने रोगमा दोस्रो नम्बरमा मधुमेह देखिएको थियो। उक्त अध्ययनमा मधुमेहका बिरामी सबैभन्दा बढी प्रदेश नम्बर 3 मा 11.5% देखिएको छ भने सबैभन्दा कम मधुमेहका बिरामीहरू कर्णाली प्रदेशमा देखिएका छन्। रगतमा सामान्य भन्दा बढी चिनीको मात्रा बढी भएमा त्यसलाई चिनी रोग भन्ने गरिन्छ। सामान्य मानिसमा मधुमेहका लक्षण भनेको छिटो छिटो पिसाब लाग्नु, हात खुट्टा झमझमाउनु वा पोल्नु, धेरै तिर्खा लाग्नु, धेरै भोक लाग्नु, सामान्य भन्दा बढी थकाइ लागेमा मधुमेह भएको चिकित्सकहरू बताउँछन्।
मधुमेहमा चाहिँ भनौँ न, मधुमेह भएकोमा चाहिँ आँखामा असर 2 गुणा बढी हुन्छ अरू जनमानसको भन्दा भने अन्धोपन हुने सम्भावना चाहिँ 25 गुणा बढ्छ। अब आँखामा दुई थरीको समस्याहरू हुन्छ, एउटा चाहिँ हामी सबैलाई हुने तर मधुमेहको बिरामीलाई अलि बढी हुने समस्या जसलाई हामी नन स्पेसिफिक टाइपको भन्छौँ भने स्पेसिफिक टाइप मधुमेहको बिरामीमा मात्र हुने आँखाको समस्या भनेको चाहिँ डायबेटिक रेटिनोपेथी हो। डायबेटिक रेटिनोपेथीको बारेमा त मैले अघि भनेँ। अन्य समस्याहरू भने अरू व्यक्तिलाई पनि हुने तर डायबिटिजलाई बढी हुने समस्याहरू भनेको चाहिँ आँखामा सुक्खापन हुनसक्छ। त्यसले गर्दाखेरि आँखामा आँसु आइरहने, घाममा हेरेर अप्ठ्यारो हुने, आँखा बिजाउने, पोल्ने, यी समस्याहरू चाहिँ डायबिटिजमा अलिक बढी हुन्छ। त्यसै यहाँले पनि देखिराख्नु भयो होला, आँखामा आनो फ्रिक्वेन्टली आइराख्ने, त्यस्तो भयो भने चाहिँ हामी सुगरको परीक्षण गराउँछौँ त्यो व्यक्तिलाई।
हरेक स्वस्थ मानिसले वर्षमा एकपटक मधुमेहको चेकजाँच गराउनु पर्ने मधुमेह रोग विशेषज्ञहरूले बताएका छन्। मधुमेह रोग लागेका मानिसले सन्तुलित एवं स्वस्थकर खाना खाने, नियमित व्यायाम गर्ने, औषधि र इन्सुलिनको प्रयोग गर्ने हो भने मधुमेह नियन्त्रण गर्न सकिने सम्बन्धित चिकित्सकहरूले जानकारी दिएका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।